हेलो एभ्रिवान, नमस्ते। ब्युटिफुल लाइफमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई एकदमै मिठो मटर पनिरको तरकारी कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा जानकारी दिँदैछु। यो एकदमै स्वादिलो मटर पनिर हजुरले घरायसी सामग्रीहरूबाटै ज्यादा नक्कल नपारिकन मिठो तरिकाले नेपाली स्वादमा बनाउन सक्नुहुन्छ। यो इन्डियन स्वाद पनि हुन्छ, नेपाली स्वाद पनि हुन्छ। यसलाई स्वाद अनुसार चाहिँ हजुरले अरू अरूमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै विदेशतिर हुनुहुन्छ भने अलिकति कम नुन र कम खोर्सानीको प्रयोग गरेर यसलाई तपाईले शाही पनिरको रूपमा चाहिँ पनि बनाउन सक्नुहुन्छ। मटरलाई नमिसाइकन यदि यही तरिकामा हजुरले दुध, दही र चाहिँ कुकिङ क्रिमहरू हालेर बनाउनुहुन्छ भने यो शाही पनिरमा पनि चेन्जेस हुन्छ। तर आज हामी नेपाली स्टाइलको एकदमै मिठो मटर पनिरको तरकारी पकाउँदैछौँ। त्यसको लागि सबैभन्दा मैले पहिला यो क्युब आकारमा काटिएको पनिर लिएको छु। त्यस्तै गरेर जिन्जरको पेस्ट रहेको छ, यो रहेको छ गार्लिक पेस्ट। त्यस्तै गरेर ओनियनको चाहिँ मैले यो कट गरेको लिएको छु। गरम मसलामा हामीले तेजपत्ता लिएका छौँ। मैले यो खोर्सानी फुराउनको लागि लिएको छु। त्यस्तै गरेर हामीसँग छ जिराको धुलो, बेसार, धनियाँको चाहिँ धुलो रहेको छ, अलिकति जिरा र मेथी मैले यो पड्काउनको लागि लिएको छु। त्यस्तै गरेर हरियो खुर्सानी अघि नै छ हामीसँग, हरियो धनियाँ, नुन। त्यस्तै गरेर मैले थोरै खुर्सानीको धुलो लिएको छु। मटर जुन चाहिँ अहिले मैले ताजा हरियो मटर पाइनँ, त्यसैले यसलाई मैले 2 दिनसम्म भिजाएर चाहिँ नरम बनाएको छु। र हामीसँग टमाटो रहेको छ, यसलाई हामी तयार गर्दैछौँ। त्यस्तै गरेर हामीसँग तार्नको लागि चाहिँ तेल रहेको छ। यी सामग्रीहरूबाट हामी एकदमै मिठो मटर पनिर घरमै तयार गर्दैछौँ। आउनुहोस् कसरी म हजुरलाई देखाउँदैछु। सबैभन्दा पहिला एउटा हामीले प्यान बसाएका छौँ। प्यानमा अब हामी लगाइदिँदैछौँ शुद्ध तोरीको तेल। म प्राय तोरीको तेल घरमै पिसाएको चाहिँ युज गर्छु। यसरी तपाईले प्यानमा शुद्ध तोरीको तेल 2 ठुलो चम्चा चाहिँ लिनुहोला र यसलाई चाहिँ हजुरले एकैछिन तातो हुन हामी दिँदैछौँ। हाम्रो तेल हल्का तातिसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ। र यसमा हामी लगाइदिँदैछौँ हामीले जुन राखेको छौँ मेथी र जिराको धुलो जुन मैले पड्काउनको लागि राखेको थिएँ, यसलाई चाहिँ म लगाइदिँदैछु, हेर्न सक्नुहुन्छ। र त्यसमै हामी अलिकति तेजपत्तालाई पनि हालिदिँदैछौँ। र हजुरलाई पिरो कतिको मनपर्छ, म चाहिँ धेरै पिरो बनाउन चाहन्न, त्यही भएर चाहिँ म यसमा अब लगाइदिँदैछु काटेर राखेको प्याजलाई। यसरी तपाईँले प्याज हालिदिनुहोस् र यसमा म एउटा खोर्सानी लगाइदिँदैछु। धेरै पिरो मलाई मन पर्दैन, त्यही भएर एउटा मात्रै खोर्सानी, किनकि हामी कलरको लागि फेरि पनि खोर्सानी युज गर्छौँ जसमा पनि हल्का पिरो चाहिँ हुने गर्छ। र यसरी लगाइदिइसकेपछि यसमा हामी लगाइदिँदैछौँ लसुनको पेस्ट र म लगाइदिँदैछु धनियाँको पनि, माफ गर्नुहोला, हामीसँग जिन्जरको अदुवाको पनि चाहिँ पेस्ट रहेको छ, जसलाई हामी एकैछिनमा फेरि पनि ब्लेन्डर गर्ने भएकोले मैले यसलाई धेरै मसिनो चाहिँ बनाएको छुइनँ। र यसरी लगाइसकेपछि हेर्न सक्नुहुन्छ, यसलाई मजाले चाहिँ चलाइदिनुहोस्। र चलाइसकेपछि हामी यसमा लगाइदिँदैछौँ बेसारलाई। बेसार भरे लाउनु पर्दैन, अहिले लाउनु भयो भने। र यसलाई के गर्नुहोस्, हामी यसमा लगाइदिँदैछौँ हामीले काटेर राखेको टमाटो। यो टमाटो हामीले राखेका छौँ र यसलाई चाहिँ अब हामी एकैछिन चाहिँ यतिकै छोडिदिन्छौँ, हेर्न सक्नुहुन्छ। र यसमा तपाईँले अलिकति नुन हाले पनि हुन्छ, यो अलिकति छिटो पाक्छ, नत्र हजुरले नुन चाहिँ भरे भरे चाहिँ पनिर मटरको उयो हेरेर चाहिँ हाल्न सक्नुहुन्छ। म चाहिँ अहिले हाल्दा भरे चर्को हुनसक्छ, त्यही भएर भरे नै नुन चाहिँ हाल्नेछु। हेर्न सक्नुहुन्छ यो यसरी पाक्छ र हल्का यो पाकिसकेपछि हामी यसलाई चाहिँ निकालेर हेर्न सक्नुहुन्छ।
यो हल्का पाकेको छ र यसलाई पाकिसकिसकेपछि, हल्का पाकिसकिसकेपछि हामी ग्यासको फ्लेमलाई निभाइदिन्छौँ, ग्यासलाई निभाइदिन्छौँ र त्यसपछि हामी यसलाई मिक्सरमा चाहिँ यसलाई मिश्रण गरेर यसको ग्रेभी बनाउँदैछौँ। म हजुरलाई ग्रेभी बनाएपछि देखाउँछु है। ओके, हामीले टमाटरको ग्रेभी बनाइसकेका छौँ। मैले यो खनाएको छु र यसमा म फेरि तेल चाहिँ हाल्न चाहन्न किनकि ज्यादा तेल पनि राम्रो हुँदैन। सो म यसमा चाहिँ हाम्रो ग्रेभीलाई खनाउँदैछु जुन हामीले बनाएका छौँ। त्यो ग्रेभी चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ, it's so nice है, कति राम्रो। मिक्सरमा चाहिँ हजुरले यसरी घोलेर चाहिँ बनाउन सक्नुहुन्छ र एकदमै धेरै राम्रो र टेस्टी चाहिँ ग्रेभी तयार भएको छ। र यसलाई हामी एकैछिन चाहिँ मरमसला हालेर पकाउनेछौँ। सो म यसमा लगाइदिँदैछु जिराको धुलो जुन मैले अघि बनाएको थिएँ, भुटेर राखेको जिरा है, काँचो नपिन्नु होला, भुटेर राखेको जिरा। त्यस्तै गरेर भुटेर राखेकै धनियाँ म यसमा लगाउँदैछु। र यसरी चाहिँ हजुरले यसलाई मजाले चलाउनुहोस्। हामी मटर पनिरको तरकारी बनाउँदैछौँ। यो ग्रेभी हाम्रो लागि एकदमै धेरै टेस्टी छ। यो हाम्रो लागि एकदमै धेरै रेडी भएको छ। मसला मजाले पाकेर यहाँ तेल छुट्टिनुपर्छ है, यसरी छेउछेउमा हेर्नुहोस्, यो तेल छुट्यो भने मात्रै मिठो हुन्छ, नत्र पानीको कलर आयो भने मिठो हुँदैन। पानी छ भने चाहिँ यो मिठो हुँदैन है। त्यस्तै गरेर हामी यसमा लगाइदिँदैछौँ खुर्सानीको धुलो। यो त्यति धेरै पिरो छैन है, यो कलरको लागि चाहिँ मैले युज गरेको छु, धेरै स्पाइसी हुँदैन। हजुरले कश्मिरी खुर्सानीको धुलो चाहिँ युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त हाम्रो ग्रेभी कति धेरै टेस्टी देखिरहेछ। यसरी चाहिँ हजुरले मजाले चलाइदिनुहोस् र यो मसला हाम्रो पाक्नुपर्छ। एकैछिन मसला मजाले पाकिसकेपछि चाहिँ हामी यसमा लगाइदिँदैछौँ। एकैछिन हामी मसलालाई पकाउँछौँ, 5 मिनटसम्म मसला पकाउँछौँ। त्यसपछि म चाहिँ हजुरलाई देखाउनेछु। पहिला म यो मसलालाई एकैछिन पाक्न छोडिदिँदैछु। हेर्नुहोस् त, हामीले मसलालाई अलिकति पानी हालेर हाम्रो ग्रेभीलाई यसरी पकाएका छौँ। यो एकदमै मजाले हाम्रो मरमसला पाकिसकेको छ। अब तपाईँले यसरी मसला पकाइसकेपछि पनिरलाई र मटरलाई एकैपटक हालिदिनुहोस्। र मैले चाहिँ पनिर लिएको छु यति, यसलाई लगाइदिँदैछु र मटरलाई पनि एकैपटक लगाइदिँदैछु। र अर्को कुरा के भने हजुरले चाहिँ मटर हरियो लगाउनु भएको छ भने अलिक ढिलो हाले पनि हुन्छ। यो चाहिँ मैले मटर हाम्रो सुकेकै मटरलाई 2 दिनसम्म भिजाएर चाहिँ बनाएको छु। सो हामी यसरी चाहिँ मजाले चलाइदिन्छौँ हाम्रो मटर पनिरलाई। र चलाइदिइसकेपछि हामीले अहिलेसम्म यसमा नुन लगाएका छैनौँ र यतिलाई हामी कति चाहिन्छ हामी नुन लगाउँदैछौँ। यो ग्रेभी भएकोले अलिकति चखिलै मिठो हुन्छ। सो म यसमा चाहिँ नुन लगाइदिँदैछु। हेर्न सक्नुहुन्छ हामीले नुन लगाइसकेका छौँ र यसलाई नुन लगाएर मजाले एकपटक चलाइदिनुहोस्। यो एकदमै टेस्टी हुन्छ। एकैछिनमा म हजुरलाई देखाउनेछु। र यसरी चलाइदिइसकेपछि हामी यसमा चाहिँ हल्का पानी लगाएर, तातो पानी लगाउनुहोस् है, फेरि चिसो पानी नलगाउनुहोस्। यसलाई 20 मिनटसम्म सानो आँचमा अथवा ठुलो आँचमा चाहिँ तपाईँले 5 देखि 10 मिनटसम्म चाहिँ पकाउन सक्नुहुन्छ, ताकि हाम्रो मटर र पनिरमा हाम्रो ग्रेभी राम्रोसँग लागोस्। हामी यसलाई छोपेर पकाउँदैछौँ सानो आँचमा 20 मिनटसम्म र यसलाई 20 मिनटपछि म हजुरलाई देखाउनेछु। ओके, हामीले यसलाई छोपेर पानी हालेर ठिक्कको आँचमा 20 मिनट पकाइसकेका छौँ। हेर्नुहोस् त हाम्रो मटर पनिर कस्तो भयो। यहाँहरूलाई कस्तो लाग्यो यो रेसिपी? यो एकदमै धेरै मिठो हुन्छ। हजुरले पनि यसलाई चाहिँ बनाएर खान सक्नुहुन्छ। सो म यसमा चाहिँ अलिकति हरियो धनियाँ हालेर यसलाई चाहिँ सर्भ गर्दैछु। यसरी नै हजुरले पनि मटर पनिर बनाएर खान सक्नुहुन्छ। यसलाई म निकाल्दैछु है, कस्तो हुँदो रहेछ यहाँले हेर्न सक्नुहुन्छ। सो हामी यसलाई सर्भ गर्दैछौँ अर्को भाँडामा।
हेर्नुहोस् त, हाम्रो एकदमै स्वादिष्ट मटर पनिर चाहिँ खानको लागि तयार भइसकेको छ। मैले यसलाई सर्भ गरेको छु। हजुरले यो रोटीहरूसँग खानासँग चाहिँ मजाले खान सक्नुहुन्छ। एकदमै स्वादिलो मटर र पनिरको यो तरकारी हजुरलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला र हजुरहरू पनि यसरी नै बनाएर खाने प्रयास गर्नुहोला। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much. Thanks for watching. Happy cooking.
हाम्रो एकदमै स्वादिष्ट मटर पनिर चाहिँ खानको लागि तयार भइसकेको छ। मैले यसलाई सर्भ गरेको छु। हजुरले यो रोटीहरूसँग खानासँग चाहिँ मजाले खान सक्नुहुन्छ। एकदमै स्वादिलो मटर र पनिरको यो तरकारी हजुरलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला र हजुरहरू पनि यसरी नै बनाएर खाने प्रयास गर्नुहोला। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much. Thanks for watching. Happy cooking.